र म पनि भोलि एउटा चाहिँ मन्त्री बन्ने।
मन्त्री बन्ने इच्छा छ तपाईँको? ओहो, कहिले हामीले कहिले देखौँ
आज यत्र गाली गलौज गर्दा भोलि म पनि मन्त्री बन्ने हो कि?
तपाईँ कुन मन्त्री बन्न चाहनुहुन्छ?
म शिक्षा मन्त्री नै भन्ने चाहन्छु।
शिक्षा मन्त्री बन्न चाहनुहुन्छ होइन?
नेपाली सरले चाहिँ पढाउँदाखेरि अलिकति कुकुरमुन्डे एकचोटि गरेको छु।
कुखुरा बनाए तपाईँलाई?
कुखुरा बनाउनु भएको छ, न त छैन। सरकार कुरा नगर्नु है, अहिले हाम्रो फिल्मको कुरा गर्ने, हाम्रो फिल्मको कुरा गर्ने, फिल्म कुरा गरेको ठाउँमा
यो हटाउँदैछ पार्टी कार्यालय हटाउँदैछ, तपाईँहरू के भन्नुहुन्छ? पार्टी कार्यालय
गल्ती नै नगरेको मान्छेलाई गल्ती भन्दाखेरि मैले म आफैलाई पनि सम्झेँ होइन, केही कुराहरू गल्ती नगर्दा नि हेपिएको कुरा र मान्छे सुधारेपछि कहाँसम्म पुग्दो रहेछ त होइन। भावुक भएँ, मेरो मन थाम्नै सकिनँ, मेरो आँखाबाट एकदम म धरधरी।
भनेपछि धरधरी रुनुभयो है अलिकति।
नमस्ते
दिदी, फिल्म हेर्नुभयो कस्तो लाग्यो?
हजुर, एकदम यो गुरुआमा फिल्म अहिलेसम्म यति धेरै फिल्म पनि हेर्थिनँ, तर यो फिल्म हेरेपछि फेरि आमा जस्तो मलाई उत्साह लाग्यो। सम्पूर्ण सर्वप्रथम त हाम्रो गुरु आमाहरूले, गुरुबाहरूले, शिक्षकहरूले र विद्यार्थीहरूले हेर्न जरुरी, साथसाथै बुवा आमाले नि। यो छुटाउनै नहुने फिल्म रहेछ। सबैले देशभरि हलहरूमा चलिरहेको छ यो गुरुआमा फिल्म, सबैले हेरिदिनु होला नै।
कतिको आँखा रसायो?
हजुर, म त जब त्यो बिचको हो कि जो मध्यन्तरबाट त म रोएको रै हो, म मेरो मन सम्हाल्नै सकिनँ, किनभने हेपिएको मान्छे पनि एउटा गल्ती नै नगरेको मान्छेलाई गल्ती भन्दाखेरि मैले म आफैलाई पनि सम्झेँ होइन, केही कुराहरू गल्ती नगर्दा नि हेपिएको कुरा र मान्छे सुधारेपछि कहाँसम्म पुग्दो रहेछ त होइन।
आँखा कतिको रसायो?
राम्रो काम गर्न त मान्छेलाई सुधार्नु पर्ने रहेछ होइन। यस्तो राम्रो उहाँ मुनाको रोल खेल्नु भएको, त्यो मुनाको विद्यार्थी मुना सुध्रिएर डक्टर प्रेम अनि टिका सानो होइन, डक्टर प्रेम, उहाँहरूको चाहिँ त्यो के भन्छ त्यसलाई, एक्टिङ एकदम मन पर्यो। म भावुक भएँ, मेरो मन थाम्नै सकिनँ, मेरो आँखाबाट एकदम म धरधरी एकदम गाह्रो भयो।
भनेपछि धरधरी रुनुभयो है अलिकति। अब यसमा तपाईँले चाहिँ कतिको सम्झिनु भयो आफ्नो बालापन, स्कुलका ती दिनहरू कतिको सम्झिनु?
मलाई एकदम याद आयो कि जब मैले अहिले भोग्दै गरेको कुरा होइन, त्यो कुरा मैले भन्न चाहन्न र मलाई गरेको त्यो कुरा पनि मलाई एकदम सम्झना आयो होइन। भोलि म पनि कुनै पद होइन, मैले यस्तो भनेको त होइन होइन, कुनै पदमा भोलि म माथि पनि त्यस्तै त्यो मुना कसरी सुध्रिएर एसीमा चाहिँ त्यसरी ल्याउनु भएको थियो नि होइन, अनि डक्टर प्रेम चाहिँ कसरी डक्टर बन्न सफल हुनुभयो र म पनि भोलि एउटा चाहिँ मन्त्री बन्ने।
मन्त्री बन्ने इच्छा छ तपाईँको? ओहो, कहिले हामीले कहिले देखौँ
आज यत्र गाली गलौज गर्दा भोलि म पनि मन्त्री बन्ने हो कि?
तपाईँ कुन मन्त्री बन्न चाहनुहुन्छ?
म शिक्षा मन्त्री नै भन्ने चाहन्छु।
शिक्षा मन्त्री बन्न चाहनुहुन्छ होइन? अब सुन्नु न दिदी, यहाँनिर अब यो धेरै भएर आएछ, तपाईँ कलेजमा चाहिँ कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो, कस्तो विद्यार्थी हुनुहुन्थ्यो? बदमास हुनुहुन्थ्यो कि?
छैन, म कहिले पनि मेरो शिक्षकहरूलाई सोध्न चाहन्छु, म कहिले बदमास भइनँ, अहिलेसम्म पिटाइ पनि खाएको छैन मलाई।
पिटाइ खानुभएको थियो, तर गाली चाहिँ खानुभयो है।
गाली कहिलेकाहीँ खान्थेँ, नेपाली सरले चाहिँ पढाउँदाखेरि अलिकति कुकुरमुन्डे एकचोटि गरेको छु।
कुखुरा बनाए तपाईँलाई?
कुखुरा बनाउनु भएको छ, न त छैन।
कुखुरा बनाए है दिदी।
हजुर, ल ल भयो।
अन्तिममा दिदी, अन्तिममा
र सबैले यो हाम्रो गुरुआमा फिल्म चाहिँ सबैले हेरिदिनु होला भन्ने विनम्र।
सुन्नु न, अन्तिममा के एउटा प्रश्न तपाईँलाई होइन, जस्तो अहिले सरकारले यो हटाउँदैछ, पार्टी कार्यालय हटाउँदैछ, तपाईँहरू के भन्नुहुन्छ?
सरकार कुरा नगर्नु है, अहिले हाम्रो फिल्मको कुरा गर्ने, हाम्रो फिल्मको कुरा गर्ने, फिल्म कुरा गरेको ठाउँमा फिल्म गुरुआमा फिल्म सबैले हेरिदिनु होला, त्यो विनम्र अनुरोध गर्दछु।
एकदम राम्रो छ। शिक्षक र विद्यार्थीको एकदमै प्रकट हुन्छ नि, त्यो खालको सम्बन्धलाई जोडेको छ, एकदम राम्रो छ। सबैजनालाई हेर्न आउनु सक्नुहुन्छ। म चाहिँ एकदम मैले चाहिँ सम्झिरहेको थिएँ मेरो बच्चाहरूलाई अनि गुरुहरूलाई पनि एकदमै सम्झिरहेको छु।
होइन, तपाईँको आँखा पनि रसाइरहेको छ, के हो, के भन्नुहुन्छ गुरुहरूलाई, ती तमाम गुरुहरूको त्याग तपस्यालाई
हस्, एकदमै उहाँहरूको त्याग तपस्या हामीले कहिले पनि बिर्सिनु हुँदैन। एकदमै त्यो शब्द नै छैन, उहाँहरूलाई एकदमै मिस गरिरहेको छु। हस्।
मुभी एकदम राम्रो थियो है, इमोसनल थियो एकदम। लास्ट पार्टहरू अब त्यो लास्टमा जुन अब गुरुआमाप्रतिको सद्भाव देखाइयो, अब मुनाले जुन सुध्रिन् अनि विदेश गएपछि अब हाम्रो फिल्ममा त हाम्रो सर, तर हाम्रो बुद्धि सर उहाँको परिवार गुमाएको त्यो नेपालीको वास्तविकता देखाइएको छ। त्यो वास्तविकतालाई यो चलचित्रमा पनि देखाइएको छ। हामी विद्यार्थीहरूको शिक्षकप्रति कति माया हुन्छ, कति लगाव हुन्छ, शिक्षक र विद्यार्थी कति नजिक हुन्छन्, कति घनिष्ठ हुन्छ भन्ने कुरा हाम्रो मुभीमा देखाइएको छ। यो सबैजनाले हेरिदिनु होला, देश विदेशबाट सबैले माया गरिदिनु
के सम्झिनु भयो? विशेष गरी फिल्म हेरिराख्दाखेरि स्कुलको त्यो बालापनहरू, स्कुलका ती कुराहरू कतिको सम्झिनु?
हो। स्कुलको अब अहिले पनि म स्कुलमै छु है। अब यो फिल्मको सुटिङै रमाइलो थियो। एउटा स्कुलमा विद्यार्थी बिग्रिँदा जुन गुरुआमालाई, जुन स्कुलका शिक्षकहरूलाई कतिसम्म टेन्सन हुन्छ, उनीहरूलाई कति महत्त्व दिनपर्छ भन्ने कुरा यो मुभीमा देखाइएको छ नि। हस्।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो।
के कुरा मन पर्यो विशेष गरी?
पुरै मुभी सुरुदेखि अन्त्यसम्म पुरै स्कुल टाइम नै मिस गरिरहेको थिएँ। एकदमै राम्रो लाग्यो।
कतिको सम्झिनुभयो गुरुआमा अनि त्यो स्कुलको दिनहरू कतिको सम्झिनुभयो?
एकदमै सम्झेँ।
हो, तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। स्कुलतिरको यादहरू आयो अनि मलाई पढाउनु हुने पहिल्यैदेखिका सर म्यामहरूलाई एकदमै मिस गरेको छु।
कतिको रुवायो, कतिको
एकदमै एकदमै रुवायो।
विशेष गरी कुन पार्टले चाहिँ तपाईँलाई छोयो?
मलाई खासमा गुरुआमाले गर्नुभएको योगदान थियो नि, त्यो कुलतमा फसेको विद्यार्थीहरूलाई चाहिँ एकदमै त्यो के भन्छ त्यसलाई अलिकति राम्रो गर्नुभयो, मतलब कुलतमा फस्नको लागि चाहिँ त्यो ज्ञानहरू गरेर त्यसलाई सुधार गर्नेतिर लग्नुभयो, त्यो पार्ट चाहिँ एकदमै।
टिचिङको लाइफ पनि कस्तो हुन्छ एभ्रिथिङ हेर्नु पनि पायो, एक्सपिरियन्स गर्नु पायो होइन। प्लस हामीले स्टुडेन्ट्सको फिलिङ्स चाहिँ बुझ्नु चाहिँ भेरी इम्पोर्टेन्ट रहेछ। एज अ टिचर पढाउनु भन्दा पनि स्टुडेन्ट्सको होइन फिलिङ्स चाहिँ बुझ्नु चाहिँ भेरी इम्पोर्टेन्ट रहेछ क्या। And very happy to see him होइन।
चलचित्रमा देखाएको जस्तै स्टुडेन्टहरू चाहिँ तपाईँको स्कुलमा कतिको हुनुहुन्छ? कोही पाउनुभयो?
छ, मोस्ट अफ the स्टुडेन्ट्सहरू छ, तर हामीले अब छ भन्दैमा नेगेटिभ इम्प्याक्ट लिएर गर्नु हुन्न। We have to give them chance है। From my side only this much, but I am very happy to see everybody. Thank you so much. Even I was crying for the होइन सिनारियोजहरू यस्तो थियो कि I was totally emotional क्या that time.
गुरुहरूको बारेमा उठाइएको विषय चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रो, किनभने चाहिँ इभन म आफै नै होइन टिचिङ लाइनमा भएर होला I am very excited, किन यस्तो पनि हुँदो रहेछ है। किनभने चाहिँ हामी त अब मर्निङ ड्युटी इभिनिङमा गयो होइन, लेसन प्लान यता गर्नुपर्ने, तर मेन टिचर्सहरूको चाहिँ इन्टरनल लाइफमा पनि यस्तो प्रेसर हुँदो रहेछ है भनेर चाहिँ आउँदो रहेछ कि। अनि त्यहाँबाट म पनि धेरै रुयो है, but it's very good, good one. Thank you so much है।
बहिनी, आज फर्स्ट सो सुरु भएको छ, दर्शकहरू सँगै बसेर तपाईँ हेर्नु कस्तो?
एकदमै रमाइलो भयो। दर्शकहरूले एकदमै पोजिटिभ रेस्पोन्स देखाइराख्नु भएको छ। अब आउने दिनहरूमा थप राम्रो गर्नको लागि हौसला मिलिरहेको छ।
अब आजदेखि फिल्म रिलिज भएको छ, दर्शकहरूलाई के भन्नु?
सबैजना हाम्रो मुभी गुरुआमा आज शुक्रबारको दिन वैशाख 25 गतेबाट रिलिज भइसकेको छ। सबैजना हाम्रो मुभी चलचित्र गुरुआमा हेरिदिनु होला र माया गरिदिनु होला।
दर्शकहरूसँग प्रत्यक्ष बस्नु भएको छ, दर्शकहरूबाट चाहिँ के कस्तो खालको प्रतिक्रिया पाउनुभयो? दर्शक कतिको रुनु?
दर्शकहरू एकदमै रुनु भएको छ। किन भावुक हुनुभयो भन्नको लागि चाहिँ हाम्रो चलचित्र गुरुआमा हेरिदिनु होला।
ओभरअल हामीले पाउने विश्वास र माया जुन हाम्रो ब्रान्डप्रति, सत्कोन आर्ट्सप्रति, जात्रा सिरिजप्रति अथवा महापुरुषप्रति छ, त्यो त हामीले एक न एक समयमा त्यसलाई हामीले पाउँछौँ भन्ने हामीलाई थाहा थियो। तर यो पछिल्लो एक हप्तामा अलिकति अन्यलहरू, अलिकति नेगेटिभ खबरहरू, कन्फ्युजनहरू, फिल्म चलेको छ कि छैन, चल्ने हो कि होइन भन्ने कुराले चाहिँ अलि हामीले अडियन्सहरूलाई बुझ्दाखेरि उहाँलाई थाहा पाएन भन्दै हुनुहुन्छ कि। अब भर्खर आउनुभएको, जस्तै आज बिहानको हाम्रो अकुपेन्सी आफ्टरनुनसम्म आउँदाखेरि चेन्ज भइसक्यो, अहिले इभिनिङको लागि अर्कै छ अकुपेन्सी होइन। अनि यो अकुपेन्सीले अब अर्ग्यानिक रूपमै के भन्छ मेसेजहरू बाहिर लाँदैछ कि यो फिल्म कस्तो बनेको छ, यसको कथा कस्तो छ, यो सबैले हेर्नै पर्ने किन हो, यसले किन सबैलाई छुइरहेको छ भन्ने कुरा त तपाईँहरूले पनि अहिले भर्खर आफै पनि अडियन्सको इन्टरेक्सनमा तपाईँले पाइसक्नु भयो। र as a maker, as a team हामीले गरेको मेहनतको चाहिँ फल यही थियो, हुनुपर्ने यही हो भनेर हामीलाई लागेको थियो। बिस्तारै आउँदैछ, तर आउँदैछ।
बिचमा भएका विवादले कतिको असर गर्यो?
अब असर यस्तो हो, अघि पनि भर्खर मैले भन्दै थिएँ, पब्लिसिटी हो नि त होइन, नेगेटिभ पब्लिसिटी पनि पब्लिसिटी हो। अनि पब्लिसिटीलाई अब हामीले एक प्रकारले हेर्दाखेरि नेगेटिभ पब्लिसिटीलाई पनि ह्यान्डल गर्न सक्यो र त्यसलाई डिल गर्न सक्यो भने त्यसको केही न केही राम्रो के भन्छ अवसर त्यसमा पनि हुन्छ। र अहिले जति पनि मैले भन्छु नि, यो इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ घाम हो कि घाम भनेको जहिले पनि सत्य हो नि, त्यसमा एकछिनको लागि बादल लाग्न सक्छ, बादल आउँछ जान्छ, तर घाम घामै हो नि। त्यसको न्यानो त कहिले पनि बादल एकछिन राखेर त्यसको न्यानो घट्ने, त्यो कमजोर हुने भन्ने त होइन नि। त्यसरी नै यम सरको जुन कथा थियो, हाम्रो टिमको जुन मेहनत छ, स्वस्तिमाजीको जुन अभिनय छ त्यसमा होइन, यो सबैको जुन अन्तिम फल छ नि त्यो एकदम बलियो छ होइन, त्यसमा हामीलाई डाउट छैन। र कुनै पनि यो नेगेटिभ पब्लिसिटीले त्यसलाई कमजोर बनाएको छैन, बरु इन लङ रन त्यसले हामीलाई राम्रै नै गर्छ भन्ने मलाई आशा छ।
जस्तै हुन्छ नि आमा र छोरीको कनेक्सन नेक्स्ट लेभलमा देखाएको छ होइन, यो कथाको मेन आमा भनेको त यम दाई हो नि त, तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ दर्शकबाट हुन्छ नि?
एकदमै जेन्युन रेस्पोन्स। आमा जो एउटा मेरो घरको आमाले जे भन्छ नि, जे कुरा सत्य बोल्छ नि त, त्यही आइरहेको छ। म अहिले त्यो हल हिँड्दाखेरि एकदमै जेन्युन के सोध्यो, देख्दा बित्तिकै डाइरेक्टर राइटरलाई सायद चिन्दैनन् कि कहिले दर्शक, तर अहिले कसले लेखेको भन्दा पनि झुमिएर फोटो खिच्ने भइरहेको छ। भनेको मतलब त्यो हेर्दाखेरि चाहिँ दर्शकहरूले फिल्म मन पराइरहेछ। उहाँले भने जस्तै बादल हट्दैछ होइन, अवश्य घाम लाग्छ, खुसी छौँ।
जस्तै प्रिमियर पछि त बवाल प्रतिक्रिया आइरहेछ होइन, यो स्क्रिप्ट उहाँहरू समक्ष सर्ट मोडमा तपाईँले सुनाइराख्दाखेरि त्यो दिनलाई सम्झिनु न अलिकति कस्तो थियो माहौल?
आयो आयो आयो। हजुर, सुनाउनु भन्दा पनि मैले दिएर गएको थिएँ। त्यसपछि प्रदीप भट्टराई सरले पढ्नुभएछ, रविन सरले फोन गर्नुभयो। बिचमा के भयो आजसम्मको घटना यही हो, फिल्म आयो र त्यो पटकथामा हामीहरू पछि बस्यौँ एक वर्ष फेरि होइन। मैले सुनाउँदाखेरि जे सुनाएँ त्यसमा हामी बस्यौँ, धेरै सुधारहरू भए, सबैको मेहनत छ, त्यो मेहनत आज देखिरहेको छ।
हस्, धन्यवाद। अब बाँकी टिमसँग हामी।